आमामा कति धेरैजना रहेछ। ल हेर्नु साथीहरू, इन्द्रेणी।
अनि अब दिदी आइहाल्नुहोस् त भर्खर। यसै गरी के भन्नुहुन्छ हजुर मन्त्रीज्यू?
दूर दराजमा रहेर पनि, अप्ठ्यारो सहेर पनि मलाई 4 महिनाको अगाडि दुई चारवटा।
नमस्ते। ल, हाम्रो छत्र भाइ। यहाँ फोटो सेसन चलिरहेको छ कृष्ण गुरुङ दाइसँग। अब इन्द्रेणीको इन्द्रेणीको।
मेरो नाम बहादुर देउबा, इन्द्रेणी।
Hello everyone, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म चिटिक्क परेर गुरुङ ड्रेस लाएर रेडी भइसकेको छु। आजको हाम्रो प्रोग्राम के छ भन्दाखेरि आज चाहिँ हामी इन्द्रेणीमा गीत गाउन जान लागेको साथीहरू, इन्द्रेणी प्रोग्राममा। अनि हामी चाहिँ हाम्रो लमजुङ उत्तरी भेग तमु समाजको बाबा पार्टी र आमा पार्टी चाहिँ जान लागेछौँ साथीहरू। हेरौँ के कति कस्तो हुन्छ प्रोग्रामहरू, कतिजना हुन्छौँ हामी आमा पार्टी र बाउ पार्टी। त्यतिखेर भेटौँ के कस्तो हुन्छ, कतिको सफल हुन्छ, सोचे जस्तो राम्रो हुन्छ भन्दा प्रोग्राम सोचेभन्दा बढी नै राम्रो होस् है। ल त्यही भन्न चाहन्छु। आजको प्रोग्राम चाहिँ त्यतैतिरको हुन्छ आजको भिडियो चाहिँ साथीहरू। ल अन्तिम समय हेरेर साथ सपोर्ट दिनुहोला। ल अहिले चाहिँ बाई। साथीहरू, हामी चाहिँ इन्द्रेणी घरमा आइसक्यौँ है, आइपुग्यौँ भर्खरै। छ इन्द्रेणी। साथीहरू ल हाम्रो साथीहरू चाहिँ यहाँ इन्द्रेणीमा। ए, यस्तै छ इन्द्रेणी घर, इन्द्रेणी सांस्कृतिक विकास केन्द्र। ए यता दिदीहरू।
ए हालौँ कि डिकीमा?
अप्ठ्यारो भयो तपाईँलाई?
हालौँ कि हाम्रो नयाँ जुत्ता त्यहाँ उसो भयो नि।
यता त्यही त, यो अलिकति झ्याउ भयो।
ठिकै छ कि भयो नि त, अर्को मिलाएर राखिहाल्छ त अब।
म निस्किन ल फेरि।
अर्को उनीहरू मिलाएर राख्छ त।
हाम्रो टोली हो कि होइन?
हो क्या।
भरे पो खिच्ने होला।
अनि हाम्रो जुत्ता फेरि।
हाम्रो जुत्ता चाहिँ डिकीमा हालिरह, जुत्ता चाहिँ डिकीमा, यहाँ डिकीमा हाल्ने।
नयाँ जुत्ता।
दिदी र मेरो जुत्ता सेम छ।
खै देखा त एकचोटि।
आमा, मेरो कोट हेर्नु त, सब फोहोर भएछ।
अब झार्नुपर्छ भरे।
म यहीँ हालिदिएँ, बाहिर राखौँ भने बरु। ल।
ल आउँछ।
इन्द्रेणी, इन्द्रेणी बाउपाटी, आमा पार्टी, बाउपाटी।
इन्द्रेणी परेर।
ल। ल, अब चाहिँ भित्र प्रवेश गर्छौँ हामी। हेरौँ आजको हाम्रो प्रोग्राम चाहिँ के कस्तो हुन्छ। तर भित्र खिच्न चाहिँ दिन्न होला प्रोग्राममा चाहिँ, यसो सिनाहरू मात्रै देखाउँछु हजुरहरूलाई है त। यहाँबाट प्रवेश। ठन्डै छ क्या हो? अरू पनि? ल, हामी चाहिँ इन्द्रेणी। आमामा कति धेरैजना रहेछ। ल हेर्नु साथीहरू, इन्द्रेणी।
अब कार्यक्रम इन्द्रेणीको शुभारम्भ हुन्छ। लमजुङबाट आउनुभएका सबै आमा दिदीबहिनीहरू, त्यसै गरी पतञ्जलि पीठबाट आउनुभएका र अन्य विश्वभरिबाट आउनुभएका सबै सबैलाई इन्द्रेणीको आयोजनमा हार्दिक हार्दिक सम्मान छ। यहाँहरूलाई हार्दिक स्वागत छ। र अब सबैले मोबाइल अफ गरेर कार्यक्रममा केन्द्रित भइदिनुहोला। आज हाम्रा पाँचवटा प्रोग्राम हुनेछन्। पाँचवटा प्रोग्राममा दुईजना त यहाँ मन्त्री बस्नु भएको छ, पूर्व मन्त्री।
ल, हामी चाहिँ आइपुग्यौँ साथीहरू।
हेर्नुहोस् त। आदरणीय रामबहादुर गुरुङ ज्यूले इन्द्रेणीको टिमसँग भव्य भिडन्त छ आज। फेरि पतञ्जलिका आमा दिदीबहिनीहरूले इन्द्रेणीका केटाहरूलाई चुनौती दिन आउनु भएको छ।
आज धेरै राम्रो हुन्छ, मलाई विश्वास छ। आज शनिबारको दिन ठाउँ नपुग्न सक्छ, हामी मिलेर सहजीकरण गरेर आनन्द लिनेछौँ।
कृष्ण गडेल दाई।
पूर्वबाट आउनुभएकी आमालाई सेवा हो ताल बजाउनु र हरेक ठाउँबाट आउनुभएकालाई झोरले, छादलो, थासेटेले, ज्वजलपा लगायत सबैलाई हार्दिक ढोक्छ। मुलामा गोडा ढुक्कैमा इन्द्रेणीकी मनमाया वेगा कृष्ण बजगाई र भूमिका बोयकका बिचमा तरो अहिले भन।
खोइ त बाजे, म यहाँ छेक्यो कि।
हार्दिक सम्मान छ यहाँलाई। अनि रामबहादुर गुरुङ नेपाली काङ्ग्रेसकै पूर्व मन्त्री, उहाँलाई पनि हार्दिक हार्दिक सम्मान। र अब यहाँ दुईजना त मन्त्री हुनुहुन्छ। म हरिशङ्कर परियारको छोरी नै नेपालको टप गायिका पविता परियार, रेडियो नेपालमा गाडी बढी चलाउने मेरो अति घनिष्ठ प्यारी बहिनी। आज खुसी लागेको छ, अमेरिका जाँदा भेट भएको थिएन, जे होस् यहाँ भेट भयो। अब आज पहिला सुरुमा लीला केसी र चेतन गोतामे, चेतन गोतामेको फोन हानिगयो त।
ओ दिदी यता हेर्नु।
तिमीले गोप्रो ल्याएर सबै बाहिर, अहिले मान्छे बाहिरबाट हुन्छ, माथि पनि अट्दैन, बाहिर नै अट्दैन, त्यो सबै कभरेज गर है, मैले भनेको छु।
इन्द्रेणीमा
मेरो साथी उहाँ नेपाली सेनामा कपडा जति उहाँहरूले दिनुहुन्थ्यो, याद छ कि नै? हो, सुब्बाको जर्सा बुढियालाई। गुड। अब सबैलाई हार्दिक सम्मान, नमस्कार। आज हामी अनि 80 नागेका बुढाबुढीले गीत गाउँछु भने यहाँ जस्ता सुकै कलाकार आए पनि छोडेर म त्यस्ता मान्छेलाई गाउन लगाउँछु है। 80 नागेका एकदम प्राथमिकतामा हुन्छ इन्द्रेणीमा गाउँछु भन्नेलाई।
कहाँ हुनुहुन्छ? छत्र भाइ, छत्र शाही।
चेतन भाइ आइपुग्नु भयो, जोरदार ताली, आइहाल्नुहोस् भाइ। अब चेतन गोतामे र लीला केसीका बिचमा पहिलो भिडन्त हुनेछ। त्यसपछि रामबहादुर गुरुङ र मनमायाका बिचमा भिडन्त हुनेछ। त्यसपछि पविता परियार र किशा कणेलका बिचमा
कस्तो राम्रो बनाएछ है स्टेज के।
ल
पुलमा आएर पुलमा लिन आऊ भन्छ क्या।
अनि
कहाँ लिन आउँछ? सूचनाले कसले कसलाई पऱ्यो होला?
ल चेतन भाइ प्लिज आइहालौँ।
कृष्ण कृष्ण बजगाई बहिनी।
जय लीला, अब यस्तो गाउनु पर्यो सुरुमै, यत्रो दर्शक देख्यो तिमीले कस्तो गाउँछौ? तिनजना मन्त्री बोलाएको छु मैले।
पहिलोचोटि।
रङ्ग नेपालीलाई जोरदार कामे श्रीराम अधिकारी, रङ्ग नेपाली र युवराज चौधरी। ल है हिमा, सबैलाई यति मिठो welcome गर्नुहोस्। क्यामेराले नि भाइ, ए नवीन, अब तपाईँहरूको मोबाइल राख्नुहोस् है, कसैका नहेर्नु, नन स्टप चलाएको हुनुहोस्। उता सर एकजनाको पनि अनुहार नथियो, बरु मिलनसँगै देखियोस् पल्ला छेउसम्म। मिलन बाबु हो, त्यहाँ हाँसेको भएन, मलाई पनि राम्रो लाग्छ।
ल साथीहरू, अब चाहिँ मोबाइल निकाल्न नपाउने भयो। कृष्ण दाइको
अघि नै अलिक ठिक हुन्थ्यो।
हाँ के
अट्दैन है अलिअलि तपाईँ नि। एकजना अट्छ यहाँ, अर्को दाजुभाइ नि।
हाँ अनि यता आए जस्तो लाग्यो त दिदी।
अर्को दाजुभाइ नि, अर्को अट्छ। आन्टो भाइले खिच्दै गयो क्या।
त्यहाँ निकाल्न लागिसक्यो अनि नचलाऊ भने अनि मोबाइल।
अनि ए भाइ, अब मोबाइल छोड त,
अहिले चाहिँ एउटा एपिसोड सकिसक्यो,
त्यो बुट्टा हो यार, स्टिकर होइन, त्यो अमेरिका लगाइदिएको त्यो खरेल सरको भयो नि त त्यसपछि
क्यामेराहरू मिलाउँदैछ। अब अर्को एपिसोड आउँदैछ साथीहरू।
है, तपाईँलाई लगाइदिएको थाहा
भिडियो खिच्न चाहिँ पाउँदैन, एकछिनको लागि मात्रै। अहिले काट भन्छ फेरि।
है,
माथिको त्यो
त्यो खुट्टाले थाहा नै नपाएको
मान्छेलाई लाग्यो अन्त नि फुटेछ के, काट्यो कि त एक्सिडेन्ट भयो।
त्यहाँ मेडिकल ल्याइदिनु हो त
यहाँ प्रोग्राम हुँदै थियो, झन् काट्यो होला,
ल। कोही नआत्तिनु, एकजनाले सट्ट लगाएर मेडिकल गर्ने
के होला त्यो? हो त्यो खसेको कि हो त्यो
ल है। त्यो नछुन, अघि मैले यस्तो यस्तो गरेको छोइएला भनेको थाहा नपाउनु बच्चाले खसायो।
त्यो भन्नै बिर्सेँ काट्यो होला है।
ल ल, अब यतै गर कि मन्त्रीले गाएको सुन्ने? ल बाबु, ल यताको कोहीलाई सहयोग गर्नु छ, दिनु छ इन्द्रेणीलाई भने यता आउनुहोस्, होइन भने एकचोटि अब यता कोही छ त्यस्तो सहयोग दिनुपर्ने मान्छे छ त? छैन, उसो पछि गरौँ। ल आमा आइहाल्नुहोस् त, आमा उहाँलाई ल्याइहाल्नुहोस् त।
बिदाई गरेर जाँदै के के गोदामे रे, चेतन गोतामे गाई।
ल
चेन्ज गर्दैछौँ है,
अब यता पहिला बसेको छ
हामी त नाच्ने हो। स्टेज चेन्ज हुँदैछ, हामी चाहिँ उता पारी जान लागेको। स्टेज पारीबाट चाहिँ यता सरेको।
ल आइज, अहिले त आइज, अहिले त आइज।
ल फुल इन्द्रेणीमा यति धेरै मान्छे छन् क्या आज, यति भिड
अनि लमजुङ टोलीपछि हामी सबैको पालो त होइन, उहाँलाई पनि ठ्याक्कै छैन। अनि भुइँमा पनि बसाल्ने सिस्टम गर्नु कि त्यहाँ
इन्द्रेणीमा यति धेरै मान्छे।
अहिले पछि
हाम्रो मैले आमा कालो चस्मा लाएर रामबहादुर बाजे चाहिँ अब गीत गाउने पालो। तर कृष्ण गुरुङ गायक कृष्ण गुरुङज्यूले चाहिँ बाँसुरी बजाउँदै हुनुहुन्छ। ऊ त्यहाँ लाइट छ त, त्यो लाइट छ।
मनमाया बहिनी यहाँलाई स्वागत छ।
धन्यवाद दाई। सर्वप्रथम यहाँ पाल्नुहुने सम्पूर्ण इन्द्रेणीका दर्शक भगवानहरूलाई नमस्कार। विभिन्न समूहबाट पाल्नु भएको छ, विभिन्न जिल्लाबाट। आज चाहिँ म विशेष गरेर लमजुङ उत्तरी भेग लमजुङ तमु समाज परिवारसँग अझै विशिष्ट व्यक्तित्व आदरणीय रामबहादुर गुरुङ दाईसँग गीत गाएँ। अब ओल्ड is gold भन्छन् होइन, पुरानो पुरानोले हुन्छ। दाइले यति पेल्नुभयो, यति पेल्नुभयो, अब यताबाट लगेर मेरो।
र यो रकम कृष्ण कणेललाई हस्तान्तरण गर्छौँ भन्नुभएको छ। तपाईँको नाम के हो भाइ? मेरो नारायण लिम्बू। भाइ एउटा गीत गाइदिनुहोस् त प्लिज। ल मनमायालाई त मन्त्रीले नछोड्ने, अरू दुईटी त छन् नि त, उनको नाममा गाइदिनुहोस्।
मलाई नमस्कार सम्पूर्ण परिवारमा होइन, इन्द्रेणी परिवारमा। सो मलाई गाना गाउनु चाहिँ खासै आउँदैन, तर कृष्ण कँडेलज्यूले भन्नुभयो है, सो थोरै गुनगुनाउन चाहन्छु है। म चाहिँ अब बेसी माया गर्ने मान्छे होइन, थोरै म नर्मल गाउन चाहन्छु है। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, नबुझ्ने जस्ती बन्छौ, यहाँ देशको छ चिन्ता। Thank you so much. Thank you.
आहा, बाबुको नाम के हो? निरजलाई I love you, thank you very much. आहा कति राम्रो। अब यसैबाट त्यतै त्यही गाउँको बाबु।
हाम्रो चाहिँ दुईवटा एपिसोड सकिसक्यो, के अरे रामबहादुर बाजे र मनमाया वाइबरले चाहिँ गीत गाइसक्यो।
सिस्टर यहाँ आउनुहोस् त, तपाईँ यति यहाँ आउनुहोस्, यति राम्रो चाहिँ आयो, यहाँ आउनु।
अनि अब एउटा एपिसोड छ के गर्ने, गएको भिडियो चाहिँ खिच्न पाउँदैन साथीहरू।
कस्तो लाग्यो आज?
हल्का फुल्का यसो छोटो छोटो बोलेकोहरू मात्रै भिडियो बनाउन पाउँछ।
मन्त्रीज्यूले गीत गाउँदा को हाँस्नु भएको थियो?
सो गाइज
मन्त्रीलाई पहिला देख्नुभएको थियो कि नै? अहो तनहुको घर रहेछ दमौली, इन्द्रेणीमा गएर रमाउली भन्नुभएको थियो छोराले। कतिको रमाइलो लाग्यो? लमजुङका मन्त्रीज्यूले कस्तो गाउनुभयो? तपाईँलाई घाम घाम लाग्यो मन्त्रीसँग? ए कसलाई भएन? रु 6000 दुखी गरिलाई ए भाइ खिचिहाल त, ए भाइ ए फास्ट गर न, हेटिला भइसक्यो। रु 6000 स्वर्गीय श्रीमान रामबहादुर घरतीको सम्झनामा रु 6000 अप्ठ्यारोमा परेका मानिसलाई धन्यवाद। केही भन्न छ त आमा? नाम के हजुरको? तिलकमाया सुनुवार। आमालाई जोरदार ताली। घर कहाँ हो नि? महोत्तरी रजबस। ओहो, तपाईँको नाचो त नम्बर 1 रहेछ। बेलुकैसम्म बस्नुपर्ने भयो नाचेका। अनि ल है, एकछिन एकछिन आऊ त। तपाईँको नाम के हो आमा?
मनमाया पोखरेल।
घर नि?
घर मनमाया तारकेश्वर।
धनमाया पोखरेल, घर मनमैजू। आमा आज कस्तो लाग्यो?
रमाइलो लाग्यो। यति बेला बोल्नुभयो, मेरो हेर्न आइ मर्छु कि भन्ने थियो। मलाई छोरी बुहारी सबै लिएर आएको।
ओहो, 79 वर्षको आमा धनमाया पोखरेललाई हृदयदेखि सलाम। कसलाई हो आमा?
1000 हजुरलाई, त्यो घाँटी दुखेको 1000 गौशालाको गाईलाई, 18,000 पितृको लागि।
रु 20,000 छ, 1000 तपाईँको घाँटी दुखिया छ तपाईँलाई, 1000 पशुपतिका गाईलाई, 18,000 दुखी पीडितलाई पितृको नाममा भन्नुभएको छ। कसलाई हो?
दान गर्नेहरूको भिड यति धेरै छ, यति लाइन छ साथीहरू, हेर्नुहोस् त लामो छ।
पितृको नाममा दुखी गरिबलाई, भाइटीलाई धन्यवाद। अहिले प्रतिमा आउँछिन् अनि खिचौँला है।
सहयोग गर्नुहुने टन्नै रहेछ।
ल ल ल, त्यहाँ बसाल्नुहोस् है। अहिले प्रतिमा आएपछि खिचौँला।
मूलको पानी तपाईँ, यो पानीले तपाईँलाई खोला समेट्दै गएको छ नि, थोपा थोपा, त्यो समेटेर यो गर्नुभएकोमा प्रणाम छ, धेरै नै धन्यवाद हजुरलाई। होइन, मैले जानेको यो गीत गाउने भन्दा पनि यो छ ठुलो प्रणाम छ हजुरलाई। यो हेर्न मन धेरै थियो।
नयाँ स्टुडियोको लागि उहाँले 1000 दिनुभयो, जोरदार ताली। मलाई विश्वास छ।
हजुर, मलाई धन्यवाद दिन चाहन्छ। यो केस बोनस हजुरले बोलेकोमा।
हस् ल, अब एकछिन है ढोक्छ।
अब चाहिँ हाम्रो लमजुङ उत्तरी भेग तमु समाजबाट है
भोलिको सहारा कृष्ण गुरुङ।
कृष्ण गुरुङ रे बजेले, कृष्ण गुरुङ रे बजेले।
आमालाई हृदयदेखि सम्मान। कति वर्षको हुनुभयो?
हाम्रो नरमाया बजे,
77। एउटा कुनै अलिकति गीत गाउनुहुन्छ। आज भाइले गाएको कस्तो लाग्यो?
खुसी लाग्यो, मेरो भाइले गाउन खुसी लाग्यो।
हेर्नुहोस् त, 72 वर्षका रामबहादुर गुरुङ, उहाँको दिदी हुनुहुन्छ, उहाँ 77 वर्षको हुनुहुन्छ। नाम के भन्नुभएको थियो अरे?
मेरो नरमाया गुरुङ।
नरमाया गुरुङ आमालाई जोरदार ताली दिएर हार्दिक हार्दिक सम्मान। यति धेरै माया र आशीर्वाद दिनुभयो आमाहरूकै।
बजेको आशी खतरा हुन्छ फेरि।
ए यहाँ छ त्यो उता हो।
बजेले के गिफ्ट दिनुभएको छ?
आमाले हेर्नुहोस् त, घरैबाट श्रीमती नरमाया गुरुङ, मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 4, मिप्रा लमजुङ। यो एकदम आमाले ल्याउनु भएको छ। यो मेरो लागि यो एकदम ठ्याक्क देखिने ठाउँमा सट्ट झुन्डाएर राखिदिनु है यहाँ।
फोटो खिच्ने।
जोरदार ताली। ल यो है अति राम्रोमा राख्ने हो। अनि अब दिदी आइहाल्नुहोस् त भर्खर। यसै गरी के भन्नुहुन्छ हजुर मन्त्रीज्यू?
मेरो स्वर्गीय बुवा वीरजङ गुरुङ, आमा कुमारी गुरुङ र दाजु मिनबहादुर गुरुङ, जसले दूरदराजमा रहेर पनि अप्ठ्यारो सहेर पनि मलाई चारजनाको अगाडि दुई चारवटा कुरा भन्ने बनाउनु भयो। उहाँहरूको आत्माको चिर शान्तिको लागि थोरै ल्याएको छु। अब यो इन्द्रेणीलाई धेरै सहयोग गर्ने मन छ, तर अहिले नाम भनी सुबिने तेखार उभिने भन्ने अवस्था भएको हुनाले मैले यहाँ 25,000 ल्याएको छु। इन्द्रेणी परिवारलाई 5,000, दीन दुखीलाई 20,000।
जोरदार ताली। यहाँ समात्नु। आहा। र इन्द्रेणीको नयाँ बन्ने संरचनाको सल्लाहकारमा हजुर आजैबाट नियुक्ति। एकदम धेरै धन्यवाद। अनि तपाईँ आउनुहोस्।
नमस्कार यहाँहरू सम्पूर्ण इन्द्रेणीका दर्शक एवं इन्द्रेणी परिवारलाई माया गर्ने सम्पूर्ण।
हाम्रो लमजुङ उत्तरी भेग तमु समाजको परिवारको तर्फबाट इन्द्रेणी परिवारलाई रु 6000 र सम्पूर्ण दुखी पीडितहरूलाई हाम्रो थोरै सहयोग रु 35,000 चाहिँ सहयोग प्रदान गर्न चाहन्छौँ। हस्त, धन्यवाद।
अध्यक्षको नाम भन्ने माया गुरुङ। ल समात। रु 41,000। जोरदार ताली। ल अब
त्यसो भएर मैले नस्वीकारेको, नत्र मनमाया पाउँदैन नाच्दै जान्थेँ नि।
ए घर की जेठी आमै भाउजू कान्छी हो मनमाया, आजदेखि लिटुस टाँस लिसो टाँसो राख्नुहोस् दायाँ बायाँ। यस्तो गाह्रो कस्तो लाग्यो आज? के भन्ने मन छ त? मनमाया देख्दा कस्तो लाग्यो? नरुनुहोस् न। होइन, कति वास्तवमा उहाँका कारणले उहाँ मन्त्री हुनुभयो है। सधैँ काम गरेर नेताले कहिल्यै घरमा काम दिन्नन्, तैपनि सबै हानेर श्रीमानलाई मन्त्री बनाएको तपाईँले हो, तपाईँलाई जय होस्। ल बिदाई त हुने, अर्को एकछिन सुनेर जानुपर्छ। यो सिस्टम हो। पतञ्जलि गाउने बेला तपाईँले सुन्नै पर्ने हुन्छ कि सिस्टम। जोरदार ताली। ल यताबाट कोही छ? ल अब यो टोली त्यहाँ बस्ने, पतञ्जलिको जति आउनुहोस्, अनि त्यसपछि फेरि रविन्द्र सुनार खिम्टेकोमा अरू टिम।
ल अब चाहिँ हामी निस्किन लागेको साथीहरू। यस्तो भिड छ है,
हेलो पतञ्जलि, ल कोही नआत्तिने, एकचोटि उता बोक्नु होला है हजुर।
एकदमै भिड छ, एकदमै भिड छ।
यति गीत गाउन्थ्यो नि। ए किन गुरुङ दाईहरू खाना आउनुभयो कि नि?
उफ्रिन नि गाह्रो, निस्किन नि गाह्रो, एकदमै भिड छ।
होइन, ए किन दाई लिएर बोलाउनुहोस् है। ल मेरो भाइ बहिनी हो।
हाम्रो माइली आमा। ए धन्न मैले क्यामेरा नहिलाएको छ कि।
ल मुलो
बाई बाई
ल बस्नुहोस्, तपाईँहरू ठ्याक्कै आउनु, गाईका जति बसिहाल्नुहोस्।
बाई बाई Indreni, bye bye. जाने हो ल गएको छ। नमस्ते। ल हाम्रो छत्र भाइ, छत्र भाइलाई ठ्याक्कै गेटमा भेटेको अवस्था, निस्केको अवस्था। अब गयो नि तीर्थ लाएर यति रमाइलो भयो साथीहरू। आजको प्रोग्राम चाहिँ अझै पनि बाँकी छ। कृष्ण दाई, कृष्ण दाई यहाँ फोटो सेसन चलिरहेको छ कृष्ण गुरुङ दाईसँग।
म त पिसाब त आँटेको लागि
अब इन्द्रेणीको स्टाफ, इन्द्रेणीको स्टाफ के भन्न मिल्छ?
मेरो नाम बहादुर देउबा, इन्द्रेणी।
मैले के भन्नु? होइन होइन, स्टाफ नै भन्न मिल्छ नि होइन? स्टाफ। ल यो भाइसँग पनि उहाँले चाहिँ खिचिदिनु भएको छ, धेरै हेल्प गरिदिनु भयो, धेरै धेरै धन्यवाद भाइ। मेरो युट्युबमा स्वागत छ। कस्तो रातो आयो क्या भिडियो पनि छ। ल साथीहरू, हामी चाहिँ इन्द्रेणीको प्रोग्राम सकियो, सकाएर चाहिँ निस्किन लागेको। आजको हाम्रो इन्द्रेणीको यो मेरो भिडियो चाहिँ के कस्तो लाग्यो, प्रोग्रामको भिडियो, प्रोग्राम त कहाँ देखाउन पाउनु, हल्का फुल्का मात्रै गीत गाएको चाहिँ देखाउन पाएन। हजुरहरूलाई आजको मेरो यो भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला भन्दै आजलाई बाई बाई, सी you.